भविष्यमा गएर म इन्जिनियर बन्छु भन्ने मैले सपना बुनेँ। मेरो परिवारले, मेरो बाध्यताले म इन्जिनियर बन्न सकिनँ भने म आफै डिप्रेसनमा पर्छु, यसको शिकार म आफै हुन्छु। त्यसैले म खुसी छु, म सन्तुष्टि छु र म ढुक्क छु। आजको दिन मैले राम्रो गरेको छु भने भोलि पनि योभन्दा निश्चय नै राम्रो गर्नेछु। मैले काठमाडौँ आएर झाडु मार्ला सोचेको थिइनँ, तर काठमाडौँमा सरसफाइ अभियान सुरुवात गरेँ। काठमाडौँको सरसफाइ अभियानबाट 50 लाख एक वर्षमा एक सानो 18 वर्ष फुच्चेको फेसबुकबाट 50 लाख उठ्ला भन्ने मैले सपना बुनेको थिइनँ, तर मैले त्यो चालेँ, त्यो सपना पनि एक वर्षभित्र सफल भयो। अनि अब अहिले आएको छु, त्यो पनि सकियो, झाडुको क्रान्ति पनि चालु भएको छ। अब अर्को सपना म देख्दिनँ, तर समयले मलाई देखाउँछ, म भित्रको मनले देखाउँछ। परदेशमा बस्ने, खाडीमा बस्ने त्यो युवा जसले देश बनाउन चाहिरहेको छ, मलेसियामा बस्ने त्यो युवा जसले देशको विकास देख्न चाहन्छ, युएसएमा बस्ने त्यो युवा जसले नेपाललाई आधुनिकरण भएको देख्न चाहन्छ, भारतमा बस्ने त्यो युवा जसले चाहिँ देशको विकास तीव्र गतिमा भएको देख्न चाहन्छ, हो उनीहरूकै सपनालाई मेरो दिलभित्र राखेर म अगाडि बढ्छु। म विश्वस्त छु, आगामी दिनमा पनि म अझै राम्रो गर्नेछु।
जस्तै अब भारतमा चाहिँ इन्डियामा भाँडा माझ्न र होइन यहाँ चाहिँ नेपालमा झाडु लाउनमा के समानता भिन्नता के रहेछ?
भारतमा भाँडा माझ्दाखेरि भारू नोट मिल्थ्यो, यहाँ चाहिँ 15,000 मिलेको थियो।
कति कति
भारतमा भाँडा माझ्दाखेरि 15,000 मैले पैसा कमाउँथेँ भने एक वर्षको पिरियडमा मैले देशमा झाडु मार्दाखेरि मेरो सामाजिक सञ्जाल फेसबुकमै पेजमै 1 लाख मैले पाएको छु शुभेच्छुकहरू, पेजमा मैले 74,000 फलोवर्स पाएको छु। त्यो 15,000को अगाडि 14,000 धेरै, 74,000 1 लाख धेरै अगाडि हो।
सहजता असहजता के हुँदो रहेछ दुईटामा के?
त्यो बेला मेरो शरीरको असहजता हुन्थ्यो, मेरो हातका यी मा के अरे सेता डाँबर चाहिँ यहाँ काटिन्थ्यो। उतिखेर भाँडा माझ्दाखेरि मेरो शरीर कुहिन्थ्यो, भनौँ न गल्थ्यो। तर अहिले मेरो विचार गलेको छैन। मान्छेको मप्रति चाहिँ गलाउन खोज्छन् होइन, मप्रति विभिन्न टिका टिप्पणी गर्छन्। त्यो बेला शरीर गल्थ्यो भने अहिले चाहिँ विचार गलाउन खोज्छन्, तर गलिएको छैन।
अब के छ अरू छुटेको भन्न मन लागेको?
छुटेको आश्रम कसरी बनाउनु भयो, आश्रमका कुराहरू जोड्ने, अनाथ आश्रमको कुरा के प्रश्न?
त्यो अनाथ आश्रम बनाउने मनसाय चाहिँ होइन कसरी आयो?
अनाथ आश्रम काठमाडौँको गल्ली होस् या देशका मुख्य मुख्य सहरका गल्लीहरूमा सडकमा भिख मागिरहेका बालबालिकाहरू सबैले देख्छन्, त्यसको फोटो पनि हाल्छन्। तर एक दिन पशुपतिको वृद्ध आश्रममा भेटी चढाएर समाजसेवी बनिँदैन, उसको दीर्घकालीन भविष्य बनाउनतर्फ लाग्नुपर्छ। मैले बाजुरामा अनाथ आश्रम बनाउनुको एउटै उद्देश्य थियो कि म जस्तो युवा काठमाडौँको चोक होस् या देशका मुख्य मुख्य सहरका चोकमा देखिएका ती सडकका बालबालिकाहरूको फोटो खिचेर उसलाई सामाजिक सञ्जालमा राज्यले केही गरेन भन्दै भन्थ्यो र म जस्तै युवा राज्यले केही गर्न सकेन भन्दै सडकमा आएर, माइतीघरमा आएर वा सडकका देशका मुख्य मुख्य सहरका चोकमा टायर बालेर राज्य सरकार तेरो आँखा खै भनेर भन्थ्यो। तर म जस्तै युवाले राज्यको विरोध स्वरूप मैले बनाएको काम राज्यलाई साथ दिन होइन, मैले बनाएको काम त्यस्तै काम हो जो काठमाडौँको माइतीघरमा म जस्तै युवा विरोध गर्छन्। मैले फरक मात्र अपनाएको हो। अबको युवाले आफ्नै बुवाले केही गरेन भन्दै बुवाको जस्तो प्रवृत्ति गर्ने होइन। आजका प्रधानमन्त्री, आजका सिंहदरबारको कुर्सीमा बस्ने ती नेपाली नेता, ती नेपाली मन्त्रीहरू कुनै बेला माइतीघरमा नारा लगाउँथे। अझ आज म जस्तो युवा तिनै मन्त्रीको विरोधका लागि माइतीघरमा जान्छ भने ऊ मन्त्री बराबरको भयो। उसले परिवर्तन चाहेको छैन, त्यही संस्कार चाहेको छ। अनि मैले चाहिँ अब विकट।